जसले के गर्छ, अधर्म गर्छ, अपराध गर्छ, असत्य भाषण गर्छ भने खुन र पिप उम्लेको नर्कमा लगेर त्यसलाई डुबाउँछन्, त्यसलाई यति दुःख दिन्छन्। अनि त्यसले अर्काको भाग खोज्छ, अर्काको जमिन हडप गर्छ, अर्काको सम्पत्ति घुस पेस गरेर चाहिँ अर्काको सम्पत्ति खान्छ भने उसलाई पिप अनि रगत आदि खुवाइदिन्छन्, अनि दिसा पिसाब खुवाइदिन्छन् नर्कमा। त्यस्तो यहाँ लेखेको छ। अब समय छैन, हजुरहरूले सुन्नुहुन्छ, गरुड पुराणमा पनि सुन्नुहोला। त्यसले गर्दाखेरि यो सत्य कुरा हो, हामी सत्य बाटोमा हिँडौँ। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुव स्मृति। सबैभन्दा धर्म आहारलाई शुद्ध गर्नु, कहिले पनि हिंसा वृत्ति नगर्नु। शुद्ध आहार विहार गर्यो भने कुनै धर्म अरू गर्नु पर्दैन, कोटी कोटी यज्ञ गरेको फल प्राप्त हुन्छ। कृष्ण कन्हैया लाल की। अब षष्ठ स्कन्धमा गएर के भन्नुहुन्छ भन्दा, हे गुरुदेव, हजुरले बताउनु भयो पाप कर्म गर्दा यो यो नर्क गइन्छ, त्यो पापलाई पखाल्ने प्रायश्चित गर्ने कारण कुनै होला नि? प्रायश्चित कसरी हुन्छ, पापबाट मुक्त कसरी होइन्छ भन्दाखेरि उहाँले भन्नुभयो पापबाट मुक्त हुने एउटै उपाय छ। जानी जानी गरेको पाप अवश्य पनि भोग्नुपर्छ। अन्जानमा गरेको पाप, अन्जानमा यदि पाप गर्यो भने धर्म क्षेत्रमा आएर नाश हुन्छ। सक्रिय मनः कृष्ण पदारविन्दयो निवेशितं तद्गुणरागियैरिह न ते एमं पाशभृतस्य तद्भटां स्वप्नेपि पश्यन्ति हि चीर्ण निष्कृता। जसले हरेक समय कृष्ण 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 भन्छ नि, त्यस्ता भक्तलाई सपनामा पनि आएर यमका दूतले लाँदैनन्, नर्कमा जानु पर्दैन। सपनामा पनि नर्क देखिँदैन, विपनामा त के। त्यस्तो हो कृष्ण नाम, त्यस्तो हो श्री राधा नाम, त्यस्तो हो कृष्ण भक्ति। यसले गर्दा प्रायश्चित गर्ने धेरै धेरै कुराहरू छन्। यसमा भगवानको नाम यति महत्त्वपूर्ण नाम छ, जसले अन्जानमा नाम लिन्छ भने जसरी जानी जानी आगोमा हात हाल्दा पनि पोल्छ, अन्जानमा हात हाल्दा पनि पोल्छ। कृष्ण कन्हैया लाल की। जानी जानी हामीले भजन गर्यौँ भने पनि असर गर्छ त्यो, तर अन्जानमा नाम लियौँ भने पनि त्यसले असर गरिरहेको हुन्छ। र छोराछोरीको नाम पनि भगवानसँग जुराएर राख्नुहोस्। म एउटा कथा भन्छु। कान्यकुब्जे द्विजः कश्चित् दासीपति अजामिल नाम्ना नष्ट सदाचारो दास्य संसार, नाम्ना नष्ट सदाचारो दास्य।